Hi guys, welcome back to my channel. अनि के छ हालखबर, पक्कै पनि सन्चै हुनुहुन्छ होला। म प्राय चाहिँ तपाईँको लागि नेपाली भिलेज लाइफस्टाइलका विभिन्न भिडियोहरू चाहिँ लिएर आउने गरेको छु र आज पनि यसै सिलसिलामा म चाहिँ अलिकति टाढा आएको छु। टाढा भन्नाले चाहिँ बारेकोट को जिरी मेरो गाउँ, मेरो गाउँमा आएको छु। मेरो गाउँमा आइसकेपछि मेरो गाउँका विशेषताहरू के के हुन् त्यो पनि भन्ने छु तपाईँलाई। खास गरी मेरो गाउँ चाहिँ जुम्ला र डोल्पासँग जोडिएको एउटा जाजरकोट जिल्लाको दुर्गम गाउँ हो, पहाडी गाउँ हो। खास गरी मेरो गाउँ चाहिँ अलिकति चिसो वातावरणमा छ र यो अहिले चाहिँ असोज महिनाको पहिलो साता भए पनि यहाँ चाहिँ अत्याधिक जाडो छ। मैले चाहिँ यो पातलो ज्याकेट लगाएको छु, तैपनि मलाई जाडोको महसुस भइरहेको छ। अनि यहाँका मान्छेहरूको मुख्य व्यवसाय, मुख्य पेसा भनेको चाहिँ एउटा परम्परागत रूपमा चाहिँ लगाइने एउटा चाहिँ खेती प्रणाली नै हो र त्यसपछि परम्परागत रूपमा गरिने पशुपालन, खास गरी बाख्रा पालन, भैँसी पालन, भेडा पालन, गाई पालन, त्यस्तो खालको चाहिँ यहाँको चाहिँ कृषि पेसा छ। र यहाँका घरहरू कस्ता हुन्छन्, यहाँका मान्छेहरू कस्ता हुन्छन्, यहाँका मान्छेले लगाउने कपडाहरू कस्ता हुन्छन्, यहाँको वातावरण कस्तो छ, यहाँको बाटो कस्तो छ, घाटो कस्तो छ, बजार कस्तो छ, त्यो सबै कुराहरू म तपाईँलाई देखाउने छु। सो यो भिडियो अन्त्यसम्म हेर्नुहोला। So enjoy this video. यो चाहिँ दह बजार हो। दह बजार चाहिँ खास गरी हाम्रो गाउँको एउटा व्यापारिक केन्द्र पनि हो र यो जाजरकोट जुम्ला अनि डोल्पाको एउटा मुख्य नाका पनि हो। यहाँबाट भएर चाहिँ जुम्ला र डोल्पामा चाहिँ यहाँबाट स्थानीयहरू चाहिँ आवत जावत गर्छन्। त्यहाँका मान्छेहरू चाहिँ यही बाटो भएर आउने जाने गरेको चाहिँ भेटिन्छ। खास गरी सानोमा हामी चाहिँ यिनी झाडीहरूमा खेल्थ्यौँ, यो जङ्गलहरूमा रमाउँथ्यौँ, गाई चराउँथ्यौँ, भैँसी चराउँथ्यौँ, बाख्राहरू चराउँथ्यौँ। अनि यहाँ चाहिँ विभिन्न खालका चोत्रोहरू, त्यसपछि डिमर अनि लाली गुराँसहरू यो जङ्गलमा फुल्ने चाहिँ गर्थ्यो। धेरै भयो यो बाल्यकाल पछि चाहिँ यो गाउँमा आएको र त्यसपछि चाहिँ त्यति यो जङ्गलहरूमा रमाउन पाइएको छैन। निकै नै रमाइलो लाग्छ ती पलहरू सम्झिँदा। बाल्यकालका पलहरू सबैको लागि रमाइला हुन्छन्, बाल्यकालका स्मृतिहरू सबैको लागि प्रिय हुन्छन्, चाहे चाहिँ सुखद होस् चाहे दुःखद होस्। मलाई ती दिनहरू चाहिँ साँच्चीकै याद आउँछ। निकै नै सुन्दर लाग्छ मलाई, स्वर्ग जस्तै लाग्छ मेरो गाउँ, मेरो बस्ती, मैले बिताएका पाखा पखेराहरू यहाँबाट पारी देखिन्छ। यो चाहिँ अलि बाक्लो जङ्गल छ, यसलाई चाहिँ थाङ्ने खोरिया भनेर चाहिँ चिनिन्छ यो गाउँमा। यो जङ्गलमा चाहिँ हामी गाई भैँसी चराउन जान्थ्यौँ। त्यहाँ चाहिँ दाउरा हामी लिने, घाँस लिने यो जङ्गल हो। यो एउटा चाहिँ पुल यहाँनिर देखिराख्नु भएको छ। यो पुल हामी सानोमा हुँदाखेरि पुल थिएन, किनभने त्यति बेला एउटा सानो पुरानो परम्परागत रूपमा चाहिँ एउटा काठको साँघु बनाइएको थियो। त्यो काठको साँघु तर्दै गर्दाखेरि निकै नै जोखिम मोल्नु पर्थ्यो। गाई भैँसीहरू बर्खाको समयमा चाहिँ यो खोलाले चाहिँ बगाउने गर्थ्यो। कतिपय अवस्थामा चाहिँ यहाँका चाहिँ स्थानीय नागरिकहरू पनि त्यो दुर्घटनाबाट पीडित हुनु परेको अवस्था थियो भने अहिले चाहिँ यो पुल बनिसकेको छ। यो पुल पनि एउटा हाम्रै प्रयासमा बनेको पुल हो। यो पुल बनिसकेपछि यहाँका स्थानीयलाई र हाम्रा छिमेकी गाउँठाउँका चाहिँ एउटा नागरिकहरूलाई चाहिँ वारपार गर्नको लागि निकै नै सहज भएको छ। पशु चौपायाहरूलाई पनि वारपार गर्नको लागि सहज भएको छ। घाँस दाउरा वन जङ्गल जानको लागि पनि निकै नै सहज भएको छ। एउटा गर्वको कुरा पनि लाग्छ, किनभने आफै इन्भल्भ भएको एउटा संस्थाले यहाँ चाहिँ एउटा यो पुल निर्माण गरिसकेपछि यहाँका स्थानीयहरू अहिले चाहिँ एउटा सहज वातावरणमा वारपार गर्न सकेका छन्। त्यसले गर्दाखेरि पनि निकै नै खुसी लाग्छ, एउटा गर्व पनि लाग्छ। एउटा आफ्नो इनिसिएसनमा एउटा सानो भए पनि एउटा चाहिँ आफ्नो समुदायको लागि, आफ्नो समाजको लागि एउटा काम गरेको जस्तो महसुस हुन्छ। सो गाइज, यति बेला म तपाईँलाई मेरो गाउँको बारेमा सरसर्ती जानकारी दिइरहेको छु। यहाँनिर देख्न सकिन्छ एउटा खासै यो अहिले चाहिँ यो बर्खाको समयमा चाहिँ धेरै झारपातहरू चाहिँ उम्रिने भएकाले चाहिँ त्यहाँ एउटा गुफा छ, त्यो गुफा देख्न सकिएको छैन। त्यो जुन गुफामा चाहिँ हामी सानो बाल्यकालमा चाहिँ गुफाभित्र गएर जिस्किने, साथीहरूसँग चाहिँ रमाइलो गर्ने, हाँस्ने, बोल्ने, ठट्टा गर्ने, लुकामारी खेल्ने काम हामी चाहिँ गर्थ्यौँ। त्यो गुफा चाहिँ अहिले देखिएको छैन। यो वाल तपाईँले देखिराख्नु भएको छ, यो वालभन्दा भित्रको भागमा चाहिँ त्यो गुफा अवस्थित छ। त्यो गुफामा चाहिँ चमेराहरू पनि हुन्छ। हामीले सानोमा चाहिँ चमेराहरू चाहिँ खोजेर ल्याउने चाहिँ गर्थ्यौँ। त्यो चाहिँ गलत काम रहेछ। अहिले सम्झिँदा चाहिँ आफैलाई चाहिँ त्यो नगरेको भए पनि हुन्थ्यो भन्ने चाहिँ महसुस हुन्छ। ओके गाइज, यति बेला चाहिँ मेरो गाउँघरमा गाई भैँसीहरू ल्याइएको छ। खास गरी लेकतिर चराउन लिने चलन छ बर्खाको समयमा। यहाँ यो बर्खामा चाहिँ प्रशस्तै खर उम्रिसकेको हुन्छ गाउँ आसपासमा। अहिले चाहिँ गाई भैँसीहरू लेकबाट तल झरिसकेपछि यहाँ चाहिँ उदाउनी भन्ने चलन हुन्छ। उदाउनी भनेको चाहिँ खुल्ला चरीचरण हुन्छ। खुल्ला चरीचरण आफैमा एउटा गलत प्र्याक्टिस पनि हो, किनभने यसले चाहिँ एउटा वन जङ्गललाई विनाश गर्छ। त्यसको लागि चाहिँ अलि यतातिरको गाउँघरमा हाम्रो दाजुभाइहरू त्यति सचेत नभएको देख्न सकिन्छ। तल चाहिँ गाईहरू छन्। हाम्रो बाटो त्यहाँ छ। एकजना हाम्रो गाउँकै आफ्नै दाइ चाहिँ तल हिँडिराख्नु भएको अवस्था छ। र योभन्दा पारी देख्नुभयो भने यो जङ्गलहरू छ। यो जङ्गलहरू हाम्रो गाउँले नै उपभोग गर्छन्। हाम्रो गाउँलेहरूको चाहिँ वनहरू हो। माथि माथिसम्म पनि वनहरू देख्न सकिन्छ। भैँसीहरू कहिले झार्नुभयो तलतिर?
21-22 गतेतिर।
21-22 गतेतिर भदौको।
भदौको।
अनि अब यहाँ त प्रशस्तै खर छ, राम्रै दुध दिन्छन् कि दिँदैनन् गाई भैँसीले?
गाई भैँसीले धेरै राम्रो त दिँदैन, ठिक ठिकै हो।
ठिक ठिकै छ। अनि जस्तो केही समस्याहरू त्यस्तो छ कि छैन तपाईँहरूको गाई भैँसी यहाँ चाहिँ चरीचरण गर्दाखेरि सामुदायिक वनले अनि यहाँका मान्छेहरूले यसरी खुल्ला चरीचरण गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ केही सूचना दिनुभएको छ कि त्यस्तो केही छैन?
सूचना त किन दिँदैन अन्त?
हजुर।
खुल्ला अनि पोहोर परार पुरा थुनी हुन्थ्यो, अहिले त्यसै नामसाई गरेर मनपरी गरेर आफ्नो मनपरी ढङ्गले जथाभावी चराइदियो।
जथाभावी चराइरहेको छन् सबैले।
सबै।
सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। नेपाली भिलेज लाइफस्टाइलका अन्य भिडियोहरू पनि तपाईँको लागि म देखाउँदै जानेछु। र यो भिडियो पक्कै पनि मन पर्यो भने लाइक बटन थिचिदिनु होला र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। मनमा लागेको कुनै जिज्ञासा छ, आगामी दिनमा अन्य भिलेज लाइफका कुनै भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने त्यो टपिकमा चाहिँ तपाईँले तल कमेन्ट गरिदिनु होला। त्यसो गर्नुभयो भने मलाई आगामी दिनमा मैले ल्याउने भिडियोहरू अझै तपाईँको लागि इन्ट्रेस्टिङ हुनेछन् भन्ने चाहिँ यो कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। सो आजलाई बाई बाई, बाई बाई।